अनि 7 गते आन्दोलन छ नि, अनि तपाईँ 7 गतेको आन्दोलनमा के जाने कि नजाने त?
कस्तो आन्दोलन हो के त्यो?
7 गते दुर्गा प्रसाईको आन्दोलन।
दुर्गा प्रसाईको आन्दोलन हुन्छ र?
ल गर्ने भने त सटर बन्द गर्नु, दोकान बन्द गर्नु, चामल किनेर राख्नु, ग्यास किनेर राख्नु भने खाने किन्नु भएको छ कि छैन ग्यास चामलहरू?
अब दुर्गालाई अस्ति सुशीलाको ठाउँमा प्रधानमन्त्री बनाइदिएको भए दुर्गा सुध्रिन्थ्यो। अब उसलाई पनि आँगनमा नाच्नु रहर छ, मादल बजाउनु मान्छे टन्नै छन्, जस्तो आँगन त्यस्तै नाच्नुपर्छ यो मुलुकमा। अब सुशीला कार्कीले आन्दोलनभन्दा अगाडि चाहिँ म 5 दिनमा अपराधी समातेर ठिक पार्छु भनेर भन्दा र जेनजीले हो त नि भनेर हजुरआमालाई लगाएर राखिदियो।
कहाँ?
हजुरआमाको बोली फुटेन। त्यो आँगनमा खतरनाक रहेछ त्यो ठाउँ।
ल्याप्चे लाएर ऋण खाएको यसलाई चाहिँ तिर्दिन भन्नु त्यो पनि एउटा अपराध हो। कसैको बस्तीमा गएर अरूलाई नचाहिने उकास्ने पनि यो पनि अपराध हो। एउटा देवीको भक्त हुँदैमा उसले सबै सर्वस्व पाउँछ भने उसले त्यो अर्काको स्वास्नी ल्याएर घिसारेर उ गर्नुपर्छ, उसको घरमा लगेर आगो लाउनुपर्छ भन्नु यो कुरा एकदमै गलत हो क्या। मान्छेको पतन हुने बाटो नै यही हो रोजेको,
भने सुध्रेर गयो भने त त्यसो भए त प्रसाईलाई त साथ दिने रहेछ नि त, होइन त म्याम?
यस्तो यस्तो हो क्या, प्रसाईलाई साथ दिने होइन, कस्तो बेला साथ दिने हो भन्दा किनभने पीडित जनताहरू आफै पीडितहरू सडकमा आएर चाहिँ आत्मदाह गर्ने, यो चाहिँ तपाईँको बिठिरीको विरुद्धमा चाहिँ निरन्तर आन्दोलन गर्ने, 50 लाख सहकारी पीडित, 20 लाख चाहिँ तपाईँको चाहिँ सुकुम्बासी पीडित, यो सबै पीडितहरू गरेर लगभग लगभग 1 करोड 35 लाख पीडितहरूलाई चाहिँ नि आफै सडकमा आउनु पर्यो के।
दिँदैन।
त्यो अनावश्यक मुद्दाहरू चाहिँ नि लिएर चाहिँ नि केही मान्छेहरूले आफ्नो शक्ति प्रदर्शन गर्न हामीलाई युज गर्दैछ भन्ने कुरा उहाँहरू बुझ्छन् र मान्छे आउँदैनन् के। केही मान्छेहरू बुढालाई चाहिँ घरको धान झार्दै गर, म चाहिँ काठमाडौँ दुर्गा दाइले बोलाएको छु म आउँछु भन्न सक्नेले चाहिँ यहाँ आएर चाहिँ दुर्गाको गोदाममा गएर भात माछा खाएर हिँड्छन् होला होइन। तर म दुर्गालाई मात्रै दोष दिन्न कि सम्पूर्ण राजनीतिमा मान्छे आफै पीडित भएर चाहिँ सडकमा चाहिँ नि आफ्नो पीडाले चाहिँ मान्छे आक्रोश बोकेर ज्यान मरेको पनि थाहा हुँदैन क्या। हिजो अस्ति भनेर प्रचार छापेर हल्ला गरेर त्यो चाहिँ तपाईँको नेतृत्वले त्यसो गर्ने तरिका होइन त्यो है, त्यो तरिका मिल्दैन, मिल्दैन पनि मान्छे आउँदा पनि आउँदैनन् पनि, आउँछन् 400-500 आउला, 1000 आउला, पहिला पनि आएकै हो। त्यहाँ भिटकुटी मण्डपको एउटा कुनामा गएर बस्छन्, चारैतिर पुलिसले घेर्छन्, त्यहीँ गएर भाषणबाजी गर्छन्, हामी गएर सुन्ने हो, अनि बदम सदम खाने हो, अनि त्यहाँबाट चाहिँ चाकमा चाहिँ नि त्यो के अरे के भन्छ नि झारपात के अरे टाँसिएको हुन्छ, झार्दै बाहिर निक्लेर अनि त्यहाँबाट घरतिर कुद्ने हो, त्योभन्दा बाहेक अरू केही पनि हुँदैन।
अनि 7 गते आन्दोलन छ नि, अनि तपाईँ 7 गतेको आन्दोलनमा के जाने कि नजाने त?
कस्तो आन्दोलन हो के त्यो?
7 गते दुर्गा प्रसाईको आन्दोलन।
दुर्गा प्रसाईको आन्दोलन हुन्छ र?
ल गर्ने भने त सटर बन्द गर्नु, दोकान बन्द गर्नु, चामल किनेर राख्नु, ग्यास किनेर राख्नु भने खाने किन्नु भएको छ कि छैन ग्यास चामलहरू?
अब दुर्गालाई अस्ति सुशीलाको ठाउँमा प्रधानमन्त्री बनाइदिएको भए दुर्गा सुध्रिन्थ्यो। अब उसलाई पनि आँगनमा नाच्नु रहर छ, मादल बजाउनु मान्छे टन्नै छन्, जस्तो आँगन त्यस्तै नाच्नुपर्छ यो मुलुकमा। अब सुशीला कार्कीले आन्दोलनभन्दा अगाडि चाहिँ म 5 दिनमा अपराधी समातेर ठिक पार्छु भनेर भन्दा र जेनजीले हो त नि भनेर हजुरआमालाई लगाएर राखिदियो।
कहाँ
हजुरआमाको बोली फुटेन। त्यो आँगनमा खतरनाक रहेछ त्यो ठाउँ।
तपाईँ के भन्नुहुन्छ उहाँ दुर्गा प्रसाईं उहाँ के अरे कहिले नजानी त्यो सुकुम्बासी बस्तीमा त्यो अस्ति गएर हेर्नु त त्यो बालेनको के अरे श्रीमतीलाई घिसारेर ल्याउने भन्ने खालको त्यस्ता गरेर चाहिँ कडा अभिव्यक्ति दिएका छन्।
अब त्यो
अनि
बुद्धि विपरीत विनाशकारी भन्छ कि त्यसलाई। मूर्खले आफू पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन भन्छ। बुद्धिमानीको गाली खानु रे, मूर्खको उपदेश कहिले नसुन्नु रे भन्छ नि।
दुर्गा प्रसाईको अहिलेको चरित्र त्यही भएर आएछ। यो दुर्गा प्रसाईको पलायन हो, उसको ग्रह बिग्रिएछ नराम्रोसँग। एकचोटिको घटनाबाट ऊ बचेर सिक्किम पुग्यो। यो घटनामा चाहिँ उसलाई चाहिँ घटना घटायो भनेदेखि भने दुर्गा प्रसाई नराम्रोसँग चाहिँ पतन हुन्छ र उसको ज्यान सुद्धा जाने स्थिति छ कि अबको यो घटना घटायो भने।
अनि त्यसपछि के अरे गृहमन्त्रीले त 28 गते भेट्नलाई त भेटवार्ताको लागि त बोलाएको छ त, उहाँ प्रधानमन्त्रीले नबोलाएको भएर नजाने भनेर बसे नि त। प्रधानमन्त्रीले बोलायो भने त आन्दोलन त फेरि वार्ता भयो भने त स्थगित गर्ला नि त।
यस्तो हो, दुर्गा प्रसाईलाई गृहमन्त्रीले बोलाउनुको कारण के हो भन्यो भने नयाँ नयाँ गृहमन्त्री हो, अभ्यास छैन उनका। उनले चाहिँ यो अराजकवादीलाई पनि किन चाहिँ अहिले चुनावको माहौल छ, किन चाहिँ समय खराब गर्ने होइन, यसको आन्दोलनमा अरू चिजले फाइदा उठाएर फेरि सरकारलाई चाहिँ इरिटेट गराउँछ, सरकारलाई अल्मलाइदिन्छ। त्यही भएर आइज मूर्ख दुर्ग, आइज आइज बस मेरो अनुहार हेर, बसौँ, के के कुरामा चाहिँ मिल्छ मिल्दैन, बरु चाहिँ बैना बट्टामा चाहिँ समयको बैना बट्टा राखौँला अनि त्यसपछि गरौँला भनेर चाहिँ केही बुझाउनु र सुझाउनुको लागि चाहिँ बोलाएको हो होइन होला। तर चाहिँ सरकारले गृहमन्त्रीले चाहिँ दुर्गा प्रसाईको चाहिँ यो मूर्खतालाई चाहिँ नि निरसायन भएर चाहिँ नि सरकार लचकता भएर चाहिँ दुर्गेलाई बोलाएको चाहिँ होइन। किन भन्दाखेरि भने दुर्गेले आफ्नो राष्ट्रको आन्दोलनको नाममा पीडित बनाएर, पीडित भनेर चाहिँ यो ब्याज स्याज के के तिर्नु पर्दैन भनेर चाहिँ इन्डियामा जाँदाखेरि अब इन्डियामा पनि उसले कस्तो खालको चाहिँ सपोर्ट पाएन। अब यो आन्दोलन इन्डियाले के गर्ने हो भन्ने कुरामा दुर्गेले बाटोभरि मनमा गुन्जेर उनका गर्ने सचिवलाई टिमले चाहिँ के निर्णय गर्यो, आन्दोलन गर्ने कि नगर्ने, भोलि घटना घट्यो भने कसले जिम्मा लिने, हामी भागेर इन्डियामा बास दिने कि नदिने, इन्डियाले फेरि हामीलाई बुझाउने पो हो कि, यी सब कुराहरूको छलफल त गर्यो होला नि त उनीहरूलाई पनि।
अनि यहाँ सुन्नु न राम सर, सुन्नु न अब के अरे दशा लागेको तपाईँले भन्नुहुन्छ होइन, अनि अब दुर्गा प्रसाईं जस्तो व्यक्ति पनि चाहिन्छ भनेर चाहिँ दुर्गा प्रसाईलाई साथ दिने युवाहरू पनि त छन् नि त, नभएको त होइन नि त।
त्यही भएर मान्छेमाथि त्यो
सबै यो सबै चिनेको गुन्डाहरू छेडी पालेर हुँदैन नानी।
हजुर।
औटा छाप लाएर ल्याप्टे लाएर ऋण खाएको यसलाई चाहिँ तिर्दिन भन्नु त्यो पनि एउटा अपराध हो। कसैको बस्तीमा गएर अरूलाई नचाहिने उकास्ने पनि यो पनि अपराध हो। एउटा देवीको भक्त हुँदैमा उसले सबै सर्वस्व पाउँछ भने उसले त्यो अर्काको स्वास्नी ल्याएर घिसारेर उ गर्नुपर्छ, उसको घरमा लगेर आगो लाउनुपर्छ भन्नु यो कुरा एकदमै गलत हो क्या। मान्छेको पतन हुने बाटो नै यही हो रोजेको,
भने सुध्रेर गयो भने त त्यसो भए त प्रसाईलाई त साथ दिने रहेछ नि त, होइन त म्याम?
यस्तो यस्तो हो क्या, प्रसाईलाई साथ दिने होइन, कस्तो बेला साथ दिने हो भन्दा किनभने पीडित जनताहरू आफै पीडितहरू सडकमा आएर चाहिँ आत्मदाह गर्ने, यो चाहिँ तपाईँको बिठिरीको विरुद्धमा चाहिँ निरन्तर आन्दोलन गर्ने, 50 लाख सहकारी पीडित, 20 लाख चाहिँ तपाईँको चाहिँ सुकुम्बासी पीडित, यो सबै पीडितहरू गरेर लगभग लगभग 1 करोड 35 लाख पीडितहरूलाई चाहिँ नि आफै सडकमा आउनु पर्यो के।
दिँदैन।
त्यो दुर्गेले चाहिँ आह्वान गरेर कुनै नेताले आह्वान गरेर आउनु भएन। म ट्याक्सी ड्राइभर हुँ, म पीडित छु भने म आउनु पर्यो सडकमा। म मेरो माहौल देखेपछि, म पीडित र मेरो ठुलो जनशक्ति देखाइसकेपछि त्यहाँ विप्लव भन्ने माओवादी पनि आउला, नेता आउला, प्रचण्ड पनि आउला, शेरबहादुर देउपा पनि आउला, कोही पनि नेताहरू आएर नेतृत्व गर्छ के।
भनेपछि तपाईँको विचारमा चाहिँ 7 गते आन्दोलन भए पनि प्रसाईको पक्षमा चाहिँ आन्दोलन गर्ने आन्दोलनकारीहरू सडकमा देखिँदैनन् भन्न खोज्नु भयो?
भिड त किन
दुर्गा प्रसाईको आन्दोलन हरेक वर्षमा एकचोटि सायद भनेको मङ्सिर 7 गते भन्ने हो के। अनि जब नेतृत्व गर्ने मान्छे आफै त्यो आन्दोलन गर्छु भनिसकेपछि त्यो आन्दोलन हुँदैन। आन्दोलन कसले गर्छु भन्नुपर्छ? जनताले गर्छु भन्नुपर्छ, पीडितहरूले गर्छु भन्नुपर्छ। घाउ दुखेको मान्छे मेडिकल डक्टर खोज्न आउने हो, तर डक्टरले गएर तिमीलाई सबै टाउको दुखेको छ, म उपचार गर्छु भनेपछि त्यो कहिले पनि त्यो पेसेन्टको निको हुँदैन कि। यो उदाहरणको लागि मैले भनेको।
ए।
अनि त्यही भएर एउटा कुरो जनता, बुद्धिजीवी, जनचेतनशील नागरिकले के बुझ्छ भनेदेखि भने हामी पीडित त छँदैछौँ, फेरि चाहिँ नि पीडितमाथि चाहिँ नि यो अनावश्यक मुद्दाहरू चाहिँ नि लिएर चाहिँ नि केही मान्छेहरूले आफ्नो शक्ति प्रदर्शन गर्न हामीलाई युज गर्दैछ भन्ने कुरा उहाँहरू बुझ्छन् र मान्छे आउँदैनन् के। केही मान्छेहरू बुढीलाई बुढालाई चाहिँ घरको धान झार्दै गर, म चाहिँ काठमाडौँ दुर्गा दाईले बोलाएको छु, म आउँछु भन्न सक्नेले चाहिँ यहाँ आएर चाहिँ दुर्गाको गोदाममा गएर भात मासु खाएर हिँड्छन् होला होइन। तर म दुर्गालाई मात्रै दोष दिन्न कि सम्पूर्ण राजनीतिमा मान्छे आफै पीडित भएर चाहिँ सडकमा चाहिँ आफ्नो पीडाले चाहिँ मान्छे आक्रोश बोकेर ज्यान मरेको पनि थाहा हुँदैन क्या। हिजो अस्ति 22 र 23 गते घटना के भयो, कसैले उचालेको घटना हो र? जब केपी ओली सरकारले फेसबुक जस्तो सामग्री बन्द गरिदिइसकेपछि त्यो मान्छेहरू बौलाएर सडकमा आफै गएको, भोको पेटमा गोली लाएर मर्या।
ए ए भने स्वतस्फूर्तमा के प्रसाईको आन्दोलनमा आउनको लागि चाहिँ मान्छे साँच्चीकै पीडितै हुनु पर्यो नि त।
पीडित आफै सडकमा जानु पर्यो। त्यो सडकमा गएको पीडितलाई जुनसुकै नेताले चाहिँ गएर चाहिँ सम्बोधन गर्यो भने सांस्कृतिक ढङ्गले त्यो वार्ता सहज हुन्छ र त्यसको माग र मुद्दाको पनि केही आयोग गठन हुन्छ र छानबिन हुन्छ। तर 27 गते जाउँ है भनेर प्रचार छापेर हल्ला गरेर त्यो चाहिँ तपाईँको नेतृत्वले त्यसो गर्ने तरिका होइन त्यो है, त्यो तरिका मिल्दैन, मिल्दैन पनि, मान्छे आउँदा पनि आउँदैनन् पनि, आउँछन् 400-500 आउला, 1000 आउला, पहिला पनि आएकै हो। त्यहाँ भिटकुटी मण्डपको एउटा कुनामा गएर बस्छन्, चारैतिर पुलिसले घेर्छन्, त्यहीँ गएर भाषणबाजी गर्छन्, हामी गएर सुन्ने हो, अनि बदम सदम खाने हो, अनि त्यहाँबाट चाहिँ चाकमा चाहिँ त्यो के अरे के भन्छ नि झारपात के अरे टाँसिएको हुन्छ, झार्दै बाहिर निक्लेर अनि त्यहाँबाट घरतिर कुद्ने हो। त्योभन्दा बाहेक अरू केही पनि हुँदैन। किनभने पहिला दुर्गा प्रसाईले जुन खालको आफ्नो वैचारिकताको राजनीति गर्दै जाँदाखेरि एमाले माओवादी हुँदै एमालेबाट चाहिँ तपाईँको चाहिँ अभियन्ता हुँदै चाहिँ तपाईँको चाहिँ सबैकोलाई चाहिँ चिरफार गर्नुको लागि मान्छेलाई भ्रम छिर्नको लागि पूर्व पश्चिम चाहिँ राजाको नाम लिएर गए। राजा नाम लिँदै आउँदाखेरि अहिले आएर चाहिँ म राजा होइन, म राजावादी होइन, राष्ट्रवादी हुँ भन्न थाल्नुभयो। अब भोलि गएर चाहिँ मान्छे मरिसकेपछि उहाँ फेरि चाहिँ सिक्किम नभएकोलाई होइन, सिक्किम भएको छ नै, ज्यान त बचाउनै पर्यो, नाति छन्, छोराछोरी बुहारी डक्टर छन्, उसलाई नपुग्ने केही पनि छैनन्। तर उसले बेकारमा चाहिँ यो मान्छेलाई इटिकेट बनाउने काम नगरौँ भन्ने म भन्छु। अर्को कुरो के हो भने इन्डियामा 25 करोड भिखारी छ, 5 करोड त हातखुट्टा नभएको मन्दिरमा बस्ने मात्रै छन् कि। त्यहाँको नेताले कहिले 20 लाख रुपियाँ दिन्छु गरिदिन्छु तिमीहरूलाई भने सुन्नु भएको छ?
सबै नेपाल।
भरे उनीहरू मागेर खान्छन्। पढ्ने बित्तिकै 10-11 वर्ष भइसकेपछि सिप जानेको छ, साइकल बनाउनेले साइकल बनाउँछन्, तरकारी बेचेर हिँड्नेले तरकारी बेच्छन्। तर तिनीहरूलाई कहिले पनि राजनीति र त्यहाँको नेताले चाहिँ नि तिमीहरू यो काम नगर, तिमीहरूलाई यो दिन्छु त्यो दिन्छु, आइज म 20 लाख सुट गरिदिन्छु, तिमीहरूलाई यो गर्ने, कहिले सुन्नु भएको? भिखारी नभएको माग्ने देश कहाँ छैन? अमेरिकामा पनि छ। अमेरिकामा झन् गएर हेर्नुपर्छ अरे, 70 पहिला भिखारी भेट्छ अरे त्यहाँ अमेरिकनहरू।